वाइड बिजनेस हुनसक्छ खेलमा भन्ने कुरा चाहिँ सरकारले नबुझेको कारणले यो समस्या आएको छ।
हो नि। छैन।
अब खेल क्षेत्रमा पैसा छुटिँदैन,
उम्,
शिक्षामा छुटिँदैन, खानेपानीमा छुटिँदैन, केमा चाहिँ छुटिँदैन, प्रायोरिटी के हो त भन्ने नै बुझेको छैन क्या।
हो नि।
त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो देशमा अब तपाईँहरू जस्तो खेलाडीहरूलाई सरकारले संरक्षण गर्न पनि सकेको छैन, प्रोत्साहन दिन पनि सकेको छैन, होइन?
हो नि।
खेल क्षेत्रमा बजेटै छैन, लगाएकै छैन, जसको कारणले गर्दाखेरि चाहिँ त्यो हो।
उम्,
र खेललाई चाहिँ अलिक महत्त्व दिएर यो चाहिँ अब मैले अघि भने नि, हामी एजुकेसनमा भुँडी मात्रै पढिरहेको हुन्छौँ, खेल पनि एउटा एजुकेसन हो नि त, त्यसलाई पनि एजुकेसन सिस्टममा लानुपर्छ जस्तो लाग्छ मलाई।
उम्, हो। उम्, होइन, अब फुटबलको कन्टेक्समा त अब एन्फालाई त्यत्रो फिफाबाट बजेट आउँछ, अब त्यत्रो एक एक अरब वर्षमा, होइन?
हो, त्यो पनि गर्छन् साथी।
अनि एक एक अरब पैसा आइरहेछ। एक अरबले त कति के गर्नुपर्ने हो नि त प्लेयरको उसमा। एक वर्ष भइसक्यो गेमै भएको छैन, अनि फुटबल प्लेयरहरूले के खाइरहेछन् के गरिरहेछन् त्यो पनि थाहा छैन।
त्यो 1 अर्ब आउँछ भन्ने चाहिँ मलाई अहिले थाहा भयो त्यस्तो है।
90जना है हो, अनि फिफाबाट त्यति पैसा आउँछ। अनि 90जनादेखि 100जनासम्म अस्ट्रेलिया गइसके फुटबल प्लेयरहरू, ए डिभिजन प्लेयरहरू, नेसनल प्लेयरहरू, होइन?
ए ओ ओ हो
अब अस्ति हन्डा आयो जापानबाट खेल्न, ग्राउन्डको हालत हेरिहाल्नु भयो होला, कतै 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 देख्नुभयो होला, हाम्रो अन्तर्राष्ट्रिय जगतमा कत्रो ठुलो इज्जत हाम्रो गएको छ। हन्डाले त आफ्नो पेजबाटै जापानको नेसनल प्लेयरले जोक जस्तो लाग्यो ग्राउन्ड, मैले जिन्दगीमा कहिले नदेखेको ग्राउन्ड, नखेलेको ग्राउन्डमा मैले खेलेँ भने हन्डा जस्तो प्लेयरले, होइन? अब एसी मिलनबाट खेल्ने प्लेयरले अब त्यो ग्राउन्ड अब खेतै जस्तो थियो।
हँसाउनु। खेतमा खेलेर गयो।
त्यो देख्नुभएको थियो कोही कतै?
धानको बिउ थियो कि थिएन हातमा?
न त रोप्न मिल्थ्यो।
ए अँ, बाउसेहरू कोदालो यसो बोकेर एउरीहरू है।
देख्नुभएको थियो सरले कोही कतै यो न्युज या त यो ग्राउन्डको विषयमा केही थाहा पाउनुभएको थियो
त्यो मैले उ गरिनँ होला, देखिनँ
है? त्यही त, यस्तो यस्तो कुराले त दुःख लाग्छ नि त। As an player, as a Nepali भइसकेपछि एउटा अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नाम खराब भइरहेछ।
दुःख लाग्छ।
यस्तो ठाउँमा गएर खेल्यो भनेर उसले आफ्नो अफिसियल एकाउन्टबाट हालिरहेछ, त्यत्रो लाखौँले उसलाई फलो गर्छ। वर्ल्ड कप खेलेको मान्छे जापानबाट 2010मा त्यत्रो हङ्गामा मचाएको मान्छे त्यस्तोमा खेल्न पर्यो भनेको छ। ऊ ग्राउन्डबाट निस्किँदाखेरि उसको जर्सीको कलर सेतो हो कि रातो पनि चिनेको छैन, हिलै हिलो छ क्या, होइन?
ए अँ, ए भनेपछि हिलो भनिसकेपछि त्यो क्ले कलरको रहेछ।
पुरै क्ले, होइन? अब यस्तो यस्तो गर्दा दुःख लाग्छ नि त, हो नि।
सिमेन्ट कलरको।
अब तपाईँ जस्तो मान्छे चाहिँ त्यो
अँ, अनि त्यस्तोमा त त्यो के अरे जस्तै रातो र निलो खेल्दाखेरि सबैको एउटै भएपछि त झुकिन्छ होला प्लेयर, सबै एउटै भइहाल्छ होइन?
झुकिन्छ, झुकिन्छ,
हिलो हिलो।
झुकी पनि रहेको थियो त्यति। झुक्यो अस्ति, एकदमै झुक्यो नि। अनि त्यही त भने नि, तपाईँ जस्तो मान्छे फुटबलमा आएर त्यो 1 अरब पाएको भए वर्षमा केही हुन्थ्यो होला नि त सर, होइन?
हो हो।
के के भन्नुहुन्छ?
मेरो चाहिँ मान्यता के छ भने हुन्छ, मेरो चाहिँ मान्यता के छ भने अब 1 करोड पैसा आयो भने त्यसमा 1000 थप्ने अनि 1 करोड 1000को योजना सम्पन्न गर्नुपर्छ। तर हाम्रो चाहिँ के रहेछ भने 1 करोड पैसा आयो भने 50 लाख चाहिँ गोजीतिर हाल्ने अनि 50 लाखको यसो गर्ने रहेछ क्या।
बाँडबुड गर्ने, 50 लाख बाँडबुड गर्ने, ए 50 लाख
50 लाखकै काम गर्ने टाइपको रहेछ होइन। तर त्यसलाई चाहिँ त्यही त 1 करोड आयो भने 1 करोडमा 1000 आफूले थप्ने अनि 1 करोड 1000को योजना सम्पन्न है, आफ्नो त केही हुनु पऱ्यो नि,
हो, तपाईँलाई पनि 500 नै दिनु पर्छ पछाडि नभन्नु न
हो
त्यता चाहिँ लाग्नु पऱ्यो।
लाग्नु पऱ्यो सर।
होइन।
ल अब तपाईँहरू
तर हाम्रो है
त्यति जोड्या छ भने त्यति जोड्या छ।
जस्तो मान्छे चाहिँ फुटबल जगतमा आएर फुटबल चाहिँ बचाइदिनुहोस्, किनभने फुटबल भने यति लोकप्रिय गेम हो।
अब साथ होइन, साथी साथी नहुने
अब बच्चादेखि अब भर्खर अब आउँदै गएर सबै फुटबलै हो मन पराउने, गाउँघरमा पनि यति क्रेज छ फुटबलले हामीलाई एउटा एकता पनि बनाइरहेको छ।
हुँदैन।
तर सिस्टम अब हाम्रो त्यो एउटा ठाउँमा पुगेपछि चाहिँ हामी विचलित भएका छौँ। हामी अब एक किसिमको फ्रस्ट्रेसन, अब त्यो 15,000 18,000 महिनाको खाएर काठमाडौँमा बसेर त्यो सम्भव पनि छैन। त्यसरी को फुटबल खेल्छ होइन? फुटबल लगभग हराइसक्यो, तर तपाईँहरू जस्तो मान्छे चाहिँ आएर त्यो पैसाको सदुपयोग चाहिँ फुटबलमा गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
हुन्छ, हामी कोसिस गर्छौँ। र अझै कुरा थाहा भएन। अहिले भर्खर भन्नुभयो 1 अर्ब आउँछ भनेर, मलाई अहिले तपाईँले गर्दा थाहा भयो होइन। त्यसको त सदुपयोग हुनुपर्ने भयो।
है, तपाईँहरू जस्तो मान्छेहरूले पनि अलिकति यसमा खेलकुदमा पनि क्या एक किसिमको दिनु पऱ्यो होइन, युवाहरूलाई जोगाउनु पऱ्यो हामीले।
हुन्छ, हस्। हो, युवालाई नजोगाइ त त्यही त समस्या छ होइन।
समस्या छ एकदमै।
त्यो त यो यसलाई इन्डस्ट्री बनाउनु नसक्नु नै हाम्रो कमजोरी भयो।
हो।
खेलकुद त इन्डस्ट्री हो होइन। अब त्यो इन्टरनेसनल प्लेयरहरू हुन्छ, उनीहरूलाई त अब एउटा गेम खेलाउँदाखेरि हाम्रो देशको त एक सालको बजेट दिनुपर्छ अरे भन्ने सुन्छु होइन। अब भन्नुको मतलब होइन, त्यति त्यति महँगो हुँदो रहेछ अब हायर गरेर खेलाउँदा। भन्नुको मतलब त्यो त इन्डस्ट्री हो नि त।
हो।
त्यहाँ त तपाईँको नेम छ, फेम होइन, सब थोक होइन, पैसा पनि कमाउँदो रहेछ मान्छेले।
हो
तर त्यो कुराहरू किन हामीले चाहिँ बुझ्न सकेनौँ, के भएर बुझ्न सकेनौँ? अब यो करप्सनकै कारणले हो भन्ने लाग्छ मलाई चाहिँ।
है,
कसरी खाउँ भन्ने मात्रै सोचिरहेको हुन्छ।
राइट मान्छे आउनु पऱ्यो
राइट मान्छे आउनुपर्छ ताकि 1 करोडको बजेट आयो भने 1 करोडमा 1000 रुपियाँ आफ्नो गोजीको थपेर 1 करोड 1 हजारको योजना सम्पन्न गर्ने हुनु पऱ्यो।
है,
होइन भने चाहिँ त्यही अघि मैले भने जस्तो बाँडचुँड गर्ने यता
खाने सक्यो।
सब।
ओहो, ल यो पनि गजब कुरा। अब 1 करोड बजेट आयो भने अझै 1000 थपेर त्यो योजना बनाउनु पऱ्यो होइन।
1000, 1 करोड 1 हजारको बनाउनु पर्छ, त्यो कन्सेप्टमा जानु पर्छ।
अहिले चाहिँ हो एकदम एकदम गजब गजब कुरा। सो अब म फेरि धेरै टाइम लिँदिनँ, तपाईँ पनि काममा कति व्यस्त हुनुहुन्छ मैले देखिरहेको छु।
हुन्छ, हस्।
तर यो यति नै यो समय पनि मेरो लागि धेरै महत्त्वपूर्ण समय थियो। अब यसरी बसेर भेट गर्न पाइन्छ, बोल्न पाइन्छ भन्ने थाहा थिएन। तर बिचमा चाहिँ एकदमै रहर थियो, हामी टिम पनि बनाइरहेको थियौँ। पासाङ योन्जन लामा, म, हाम्रो यस्तै ग्रुपहरू थियो इन्फ्लुएन्सरको। अनि हामी हर्क सर्कोमा जाने, श्रमदान गर्ने होइन, त्यो योजनाहरू पनि थियो हाम्रो।
धोस्रै फुस्रै भइहाल्ने।
भइहाल्ने, सरसँग यसो 2-4 दिन हामी फ्रेस भएर घुमेर नै आउने
तर तपाईँहरू त के अरे अघि भन्नुभयो नि चौरीमा पनि धुस्रे फुस्रे त हुँदो रहेछ, भनेपछि श्रममा नआउँदा हुन्छ होला।
हुन्छ, यही पनि हुन्छ। सो
हस्, हुन्छ,
एकदम खुसी लाग्यो सर, कुनै बेला धरान आएर पनि सरसँग
हस्, अवश्य सर, अवश्य।
एकदम सरलाई हातेमालो गर्न पाइयोस् है।
हुन्छ हुन्छ, हस्, हुन्छ सर, हस् हस्, thank you thank you thank you.
धन्यवाद सर, हस्, एकदम खुसी लाग्यो है टाइमको लागि।
हुन्छ, नमस्ते नमस्ते।
Thank you so much sir. हस् ल।
हस्।